So hello my shining star, हामी आज पढ्न गइरहेछौँ one of the very important topic class 10 को यानि मेन्सुरेसनको च्याप्टर के छ त। योभन्दा अगाडि हामीले पढ्यो स्क्वायर बेस पिरामिड। र हिजो एकजना साथीले कमेन्ट गर्नुभएको थियो, सर यो कोन भन्ने च्याप्टरमा केही बुझिँदैन, सो कोनको पनि भिडियो बनाउनु होला, त्यही भएर सो कोन पढौँ है आज। सो हामीले कोनमा हेर्छौँ के कस्तो क्वेसनहरू हाम्रो एससीमा पनि क्वेसन सोधेको छ र हाम्रो एकदम बेसिक एक्सप्लेनेसन गर्छु, एकदम बेसिकबाट सानोतिनो कुराहरू पनि फर्मुला कसरी आयो, कसरी फर्मुला सम्झिने भन्ने ट्रिक सबै र एसई मोडलका क्वेसनहरू पनि सल्भ गर्दै र बुकमा भएको हरेक क्वेसनहरूलाई सल्भ गर्दै हामी अगाडि बढ्छौँ से है। सो हरेक स्टेप स्टेपमा मैले एसईबाट पनि क्वेसन, पास्ट क्वेसन पनि टेन सेटबाट पनि झिक्नेछु र हामी सल्भ गर्दै अगाडि बढ्नेछौँ। सो फर्स्टमा बुझौँ कोन, यानि क्वेसन के बुझ्न सक्नुहुन्छ भन्ने कोन भनेको के हो त? यस्तो एउटा पिरामिड हो, it is a pyramid having the base। यसको बेस के हुन्छ त? सर्कल है। ठ्याक्कै हेर्नु त, बारको एउटा टुप्पो जस्तै हो कि नै पिरामिड है, यस्तो चुचो निस्केको टुप्पोलाई हामीले के भन्छौँ त? कोन। जसको यदि बेस सर्कल छ भने सर्कल यानि वृत्त, वृत्त है, हामीले नेपालीमा के भन्छौँ त? वृत्त। नेपालीमा पनि अलिअलि भनिदिनुपर्छ, कहिलेकाहीँ इक्जाममा हामीले झुकिन्छु र नेपाली इङ्ग्लिस क्वेसन भन्दा पनि नेपालीलाई प्रायोरिटी दिनुपर्छ है। सो नेपाली मिडियमहरूले पनि अलिक छिटो केही न केही बुझोस् भनेर। र यदि सर्कल कुनै पनि पिरामिडको बेसमा सर्कल छ भने यसलाई हामीले के भन्छौँ त? यानि कोन भन्छौँ है, नेपालीमा भन्न सक्छौँ सोली। सो यहाँबाट एउटा ठाडो पर्पेन्डिकुलर लाइन तान्छौँ ठ्याक्कै यो बेसको सेन्टरमा, सर्कलको ठ्याक्कै सेन्टरमा, ओ भन्ने सेन्टरमा यसरी पर्पेन्डिकुलर लाइन, बुझ्नुभयो? सो पर्पेन्डिकुलर लाइन तान्ने कुन, यसको नाम के हो त? भर्टिकल हाइट भनेर हामीले भन्छौँ। के हाइट रे? एउटा भर्टिकल हाइट, भर्टिकल हाइट भन्छौँ। र अलि छड्के लाइनलाई हामीले के भन्न सक्छौँ त? छड्के लाइनलाई, यस्तो लाइनलाई यसको नाम हामीले के दिन सक्छौँ त? Slant height. Slant height अथवा स्ल्यान्ट लेन्थ भनेको एउटै कुरा हो, भर्टिकल हाइट और भर्टिकल लेन्थ भनेको एउटै कुरा हो है। भर्टिकल जहिले पनि ठाडो हुन्छ, यो के हुन्छ त रे? ठाडो लाइन, बुझ्नुभयो? यो के हुन्छ त? अलि छड्के, योभन्दा अलि हेर्नुहोस् त ठ्याक्कै छड्के परेको छ नै, हामीले त्यसलाई के भन्न सक्छौँ? यो तल सर्कल हुन्छ, तल यो बेसमा के हुन्छ त? बेसमा यसको सर्कल हुन्छ, के रे? वृत्त, वृत्त हुन्छ सर्कल है। सो यति कुरा चाहिँ बुझ्नु पर्यो। त्यसपछि यो सर्कलको हामीले एउटा सर्कलको यहाँबाट यो ठ्याक्कै सेन्टरबाट, यो सेन्टरबाट ओ भन्ने सेन्टरबाट यो ए भन्ने लाइन तानेछ भने यो ओए के भयो त? ओए चाहिँ हाम्रो रेडियस भयो, अर्ध व्यास। रेडियसलाई हामीले के भन्न सक्छौँ त नेपालीमा? अर्ध व्यास है। ल, व्यास भनेको ठ्याक्कै डायमिटर भयो। र यति बुझिसकेपछि अब यो सर्कलको के भयो त? बेस। अब जाम केही फर्मुला बेस क्वेसनमा। राइट कोन भनेको के हो त? यदि भर्टेक्सबाट यो टुप्पोलाई हामीले के भन्छौँ? एपेक्स अथवा भर्टेक्स। भर्टेक्स अथवा एपेक्स भनेको ठ्याक्कै यसको टुप्पोलाई हामीले के भन्छौँ त? जहाँबाट स्ल्यान्ट हाइट तानिन्छ, स्ल्यान्ट हाइट र भर्टिकल हाइट तानेको हामीले टुप्पोलाई के भन्छौँ त? यानि एपेक्स भन्छौँ। सो राइट कोन भनेको यस्तो कोन जसमा के हुन्छ भन्दाखेरि भर्टेक्सबाट एउटा पर्पेन्डिकुलर लाइन बेसमा बेस सेन्टर अफ बेसमा तानेको छ भने सच टाइप अफ कोन फर्मेसनलाई हामीले के भन्न सक्छौँ त? राइट कोन भनेर भन्न सक्छौँ है। सो अर्को अब्लिक भनेको अदरवाइज यो यदि पर्पेन्डिकुलर लाइन छैन भने हामीले अब्लिक यानि छड्के भनेर भन्न सक्छौँ। सो अब जाम बेसिक फर्मुलामा। जुन यो बेस छ, बेसको एरिया भनेर तपाईँले सोध्छ, आधारमा भएको क्षेत्रफल कति निकाल्छौ? बेस एरिया भनेको बेसमा भएको, आधारमा भएको क्षेत्रफल। यसको बेसमा के हुन्छ? सर्कल। सो सर्कलको एरिया के भयो त? Pi r square. Where the value of pi, पाईको value कति हुन्छ त? 22/7। यो कुरा चाहिँ सबैले थाहा पाउनु पर्यो है। त्यसपछि सर सर्कलको यो बेसको पेरिमिटर के होला त? यो बेसमा के छ? सर्कल है। सो बेसमा भएको सर्कमफरेन्स अथवा पेरिमिटर तपाईँले सोध्यो भने, परिमिति सोध्यो भने के हुन्छ त? पेरिमिटर अफ बेस, बेसको पेरिमिटर कति होला भनेर क्वेसन चाहिँ झुक्याइदिएको छ। पेरिमिटर is equal to सर्कलको perimeter के हुन्छ त? 2 पाई आर अथवा सर्कमफरेन्स भनेको एउटै कुरा हो। सो यति बुझिसकेपछि हामीले कर्भ सर्फेस एरिया हुन्छ, यानि वरिपरिको एरियालाई, स्मुथ सर्फेस एरियालाई हामीले के भन्छौँ त? कर्भ सर्फेस एरिया, यानि छड्के सतहको क्षेत्रफल, कर्भ सर्फेस एरिया। यसलाई हामीले सर्ट फर्ममा के भन्छौँ? सिएसए अथवा एलएसए भनेको एउटै कुरा हो है। सो यसको एरिया निकाल्ने के फर्मुला हो त? यो बेसमा भएको पेरिमिटर इन्टु स्ल्यान्ट लेन्थ गरियो भने 2 pi r into L slant length गऱ्यो भने के आयो त? यसको कर्भ सर्फेस एरिया आयो। त्यसो भए टिएसए कसरी निकाल्ने? यानि टोटल सर्फेस एरिया निकाल्ने फर्मुला के हो त? Total surface area, TSA, total surface एरियाको फर्मुला के हो त? बेस एरिया प्लस बेसमा भएको एरिया प्लस यो बेस एरिया भयो पाइ are square plus CSA जोड्यो भने के आयो त? टोटल सर्फेस एरिया आयो। बेस एरिया भनेको पाइ are square plus यसमा कहिलेकाहीँ के दिन्छ भन्दाखेरि तपाईँले बेस एरिया दिएको छ, सिएसए छ, अनि टिएसए कसरी निकाल्ने त? TSA is equal to base area plus CSA हुन्छ भनेर नोट गरेर राख्नुहोस्, अनि हामीले चाहिँ सल्भ गर्न सक्छौँ। किनभने इक्जाममा सानो सानो क्वेसन यसरी झुकाइदिन्छ, किन कन्सेप्चुअल बनाएको। वास्तवमा स्टुडेन्टले घोकेर पढ्यो हो कि बुझेर पढ्यो, त्यो कुरा चाहिँ हामीले छुट्याउन सक्नु पर्यो है। Pi r square plus pi r L जोड्यो भने यो के भयो त? Total surface area. Base area दिएको छ, सिएसए दिएको छ भने हामीले ठ्याक्कै यो रिलेसन लगाएर निकाल्न सक्यौँ कि नै? अथवा कहिलेकाहीँ टिएसए दिएको हुन्छ, बेस एरिया थाहा छ अनि सिएसए थाहा छैन भने ठ्याक्कै यो एरिया गएर यसबाट घटाइदिने, सिएसए आइहाल्छ, हो कि नै? सो यसमा पाइ आर पाइ आर कमन आयो भने, यो पाइ आर कमन तान्यो भने यहाँ दुईटा आर छ भने एउटा आर अनि यहाँ पाइ आर अगाडि आयो, एउटा यल बाँकी भयो। So pi r into r plus L के को फर्मुला हो त? टिएसए को। यति फर्मुला हो बाबु। एउटा चाहिँ लास्ट आयो नि, यानि पुरा सतहको क्षेत्रफल यो भयो। अनि त्यसपछि भोल्युमको हेरौँ, भोल्युम अफ कोन के हो त? भी। भी बराबर के हुन्छ त? 1/3 पाई आर स्क्वायर एच। यानि एउटा सिलिन्डरको, यो सिलिन्डर भयो, सिलिन्डर, यो सिलिन्डरको ठ्याक्कै हामीले यसरी कोन बनायो भने के हुन्छ त? यसको 1/3 भाग मात्रै चाहिँ यो कोनले ओगटिन्छ भनेर क्वेसन सोधेछ। पाइ आर स्क्वायर भनेको यो सिलिन्डरको भोल्युम भयो, यसको आयतन। सो 1/3 भनेको ठ्याक्कै यसको 1/3, यसको यदि 300, यसको भोल्युम यदि 300 क्युबिक सेन्टिमिटर छ भने कोनको भोल्युम कति होला त? यसको ठ्याक्कै 3 भागको एक भाग, यानि डिभाइडेड बाई 3 गर्नुहोस्, यानि 100 होला। कोनको भोल्युम कति होला त? 100 होला। It means that यसको ठ्याक्कै 1/3 पार्ट मात्रै पानी हो, यसको भोल्युम हो भनेर क्वेसन भनेको छ। सो यो फर्स्ट पार्ट, यो सेकेन्ड पार्ट अनि थर्ड पार्ट, तिनवटा पार्टलाई इक्वल डिभाइड गर्यो भने एउटा कोनको भोल्युम भनेको यसको एक पार्टको भोल्युमलाई हामीले के भन्छौँ त? कोनको भोल्युम भनेर भन्न सक्छौँ। कहिलेकाहीँ रिलेसन सोधेको छ, रिलेसन अफ सिलिन्डर, सिलिन्डर र यसको भोल्युमको रिलेसन सम्बन्ध के हो भनेर क्वेसन सोध्यो भने 1/3 of volume of cylinder, volume of के हो त? सिलिन्डर। सिलिन्डरको ठ्याक्कै 1/3 चाहिँ हामीले भोल्युम अफ कोन, कोनको भोल्युमको यो रिलेसन हो भनेर थाहा पाउनु पर्यो। इक्जाममा धेरै पटक कम्बाइन सोधेमा अहिले नै यतिको कन्सेप्ट म दिइहाल्छु कि तपाईँले जहाँसुकैबाट जे जस्तो क्वेसन किन नआओस् तपाईँले मजाले इजिली सल्भ गर्न सक्नुहुन्छ हो। सो स्ल्यान्ट लेन्थ भनेको यो भयो। मैले यहाँ बी लेखेँ भने बिए के भयो त? स्ल्यान्ट हाइट। स्ल्यान्ट हाइट भनेको बिए अथवा एबी। भर्टिकल हाइट भनेको ओबी। यो के भयो त? ओ देखि बी, यहाँदेखि लिएर टुप्पोसम्मको हाइटलाई हामीले ठाडो लाइन भन्छौँ, एपेक्स भइ नै हाल्यो। यति कुरा बुझ्नु पर्यो, योभन्दा अरू खासै क्वेसन केही सोध्दैन। अब जाम के त हामी प्रब्लममा। प्रब्लम अब के गर्छौँ त? धमाधम चाहिँ प्र्याक्टिस गर्छौँ अनि बुकबाट पनि गर्छौँ र आएको जति पनि क्वेसन छ हाम्रो एसईमा त्यो क्वेसनहरूलाई पनि स्टेप बाई स्टेप हामीले एक्सप्लेनेसन यसमै कम्बाइन गर्दै चाहिँ पढ्दै जान्छु है, म भनिरहेको हुन्छु। सो कपी सबैजना निकाल्नुहोस्, यो फर्मुला एकचोटि नोट गर्नुहोला, so that it will be easy for you and easy to understand also. यो चाहिँ सबैले नोट गर्नु चाहिँ ट्याक्कै यतिको हुनु पर्यो कपीमा। तपाईँहरूले कपीमा लेख्दाखेरि यसरी लेख्नुहोस् कि आफूलाई हेर्दाखेरि पनि वाउ जस्तो लागोस् कि बोर ए फर्मुला पनि के के लेख्या भने बोर नलागोस् कि ट्रिक लगाइदिनु त के के हुन्छ भन्दाखेरि चारवटा फर्मुला गएर ट्याक्कै वालमा लेखिदिनुहोस् हैन, आफू सुत्ने वालको यो कोन हो है, कोनको माथि यो स्ल्यान्ट हो, भर्टिकल हाइट चाहिँ रिलेसन नबुझ्नुहोस् भनेर नबिर्सिनुहोस् भनेर क्वेसन चाहिँ हामीले सम्झिनु। सो त्यस्तै गरी मेरो साथी एउटा one of the very important कुरा मैले भन्नै बिर्सेँ हो। त्यसो भए सर भर्टिकल हाइट र यो वास्तवमा रेडियस र डायमिटरको रिलेसन के हो, यति कुरा नोट गर्नुभयो। सो अब जाम है, सो अब जाम चाहिँ नयाँ कुरा अब सिक्नमा है। सो त्यसो भए what is the relation of triangle. अब हेरौँ त, कहिलेकाहीँ तपाईँले तिनटै भर्टिकल हाइट, स्ल्यान्ट हाइट तर रेडियस त दिएको हुँदैन। सो डायमिटर एउटा सर्कलमा के हुन्छ त, यो ठुलो ठ्याक्कै सेन्टरबाट सबभन्दा लामो लाइन तान्छ भने यो के भयो त, एबी भनेको डायमिटर भयो। सो यसमा एउटा रेडियस ओ भनेको एउटा रेडियस अर्को रेडियस, सो एउटा डायमिटरमा दुईटा रेडियस प्लस रेडियस यानि दुईटा रेडियस बनेर मिलेको हुन्छ।
यानि यो 2 यता आयो भने डी बाई 2 गर्यो भने एउटा रेडियस हुन्छ। रेडियस निकाल्ने फर्मुला हो के हो त? D by 2। यति चाहिँ फर्मुला। कहिलेकाहीँ यो सोलीको जुन बेसको छ नि बाबु, यो डायमिटर त्यो तपाईलाई दिएको छ, ठ्याक्कै यहाँदेखि यहाँसम्म 20 दिएको छ, 20 सेन्टिमिटर त तपाईको डायमिटर भयो। त्यसो भए हामीलाई त चाहियो रेडियस, अर्धव्यास, किनभने फर्मुलामा त अर्धव्यास छ रेडियस। सो रेडियस कसरी निकाल्ने त? यो डायमिटर टोटल 20 छ भने ठ्याक्कै यसको आधी हो कि नै? So radius is equal to 20 by 2 गर्न पाइयो अनि we can write 10 cm चाहिँ रेडियस। यसरी चाहिँ रिलेसन चाहिँ बुझिहाल्नुहोस्। यति बुझिसकेपछि यो ट्रायंगल OAB भन्ने ट्रायंगलमा, ट्रायंगल OAB मा AOB अथवा AOB भन्ने ट्रायंगलमा यो ठ्याक्कै के हो त? 90 डिग्री यसको परपेन्डिकुलरको चिन्ह हो। के हो त? एंगल O मा कति डिग्री छ त? 90 डिग्री बाबु। यता 90 डिग्री छ भने यता पनि के हुन्छ त? 90 डिग्री, because straight एंगलको जहिले पनि के हुन्छ त? 90 डिग्री हो। कहिलेकाहीँ यता अर्धव्यास दिएको हुन्छ, यता हाइट दिएको हुन्छ। त्यसो भए यो अर्धव्यास जति छ यहाँ पनि अर्धव्यास त्यति नै होला। अनि यो पनि राइट एंगल ट्रायंगल हो, ODAB पनि राइट एंगल ट्रायंगल हो भनेर हामीले थाहा पाउनु पर्यो। यहाँ पनि के हुन्छ त? 90 डिग्री हुन्छ। सो यो 90 डिग्रीमा सर के होला त? हामीले पढ्या होला के, एउटा हामीले के पढेको थियो त? ठ्याक्कै एउटा राइट एंगल ट्रायंगलमा यो एउटा ट्रायंगललाई, यो एउटा ट्रायंगललाई ओ, यो ए अनि यो बी, मैले ट्रायंगलमा राइट एंगल ट्रायंगलमा 90 डिग्रीको अपोजिट के हुन्छ त? हाइपोटेनस। त्यसपछि परपेन्डिकुलर ठाडोलाई प्राइम मान्छु र तलकोलाई के भन्छु? बेस। आखिरमा बी र पी जुन माने पनि केही फरक पर्दैन। सो यो परपेन्डिकुलर लाइनको नाम के हो त? हाइट, भर्टिकल हाइट हो नि त। Vertical height is denoted by, यसलाई हामीले केले डिनोट गर्छौँ त? एचले। स्ल्यान्ट हाइटलाई डिनोटेड बाई एलले डिनोट गर्छौँ। यो कुरा चाहिँ थाहा पाउनु पर्यो। यो के भयो त? रेडियस। सो एउटा रेडियसमा यो ठ्याक्कै अपोजिट 90 डिग्रीको अपोजिट हो, 90 डिग्रीको अपोजिट के हो त? हाइपोटेनस भयो। सो हामीलाई यो ट्रायंगलमा h square is equal to p square plus b square हुन्छ, p square plus b square। यो कहाँबाट आयो त? एउटा राइट एंगल ट्रायंगलमा पाइथागोरस थ्योरम चाहिँ तपाईहरूले हामीले पढेकै होला। पाइथागोरस थ्योरम चाहिँ पाइथागोरस थ्योरमबाट यो आएको। पाइथागोरस थ्योरमले के हुन्छ? एउटा राइट एंगल ट्रायंगलमा the longest साइडको square is always equals to the दुईटा सर्टेस्ट साइडको स्क्वायरसँग बराबर हुन्छ। यानि पी स्क्वायर र बी स्क्वायर गऱ्यो भने चाहिँ एउटा ठ्याक्कै एचको भ्यालु निस्किन्छ। यो 5 छ भने यो 4 सेन्टिमिटर छ र यो 3 सेन्टिमिटर छ भने 5 square is always equals to 3 square plus 4 square हुनैपर्छ 100%, यदि यो राइट एंगल ट्रायंगल हो। यो 25 भयो, यो 9 प्लस 16 के भयो त? ठ्याक्कै 25, 25 बराबर आयो कि नै? सो राइट एंगल ट्रायंगलमा यो बराबर हुन्छ, यो कुरा चाहिँ थाहा पाउनु पर्यो। सो यति बुझिसकेपछि यो हाइपोटेनस, यसको लागि हाइपोटेनस कुन भयो त? Slant length. So L square is equal to perpendicular के भयो त? यो पर्पेन्डिकुलर ठाडो लाइन कति छ त? Vertical height. Vertical हाइटलाई मैले केले डिनोट गरेको छु त? H square. त्यसो भए यो तलको बेस के हो त? रेडियस। रेडियस छ भने यसलाई हामीले के भन्न सक्छौँ त? Are square. यो रिलेसन चाहिँ हामीलाई यो फर्मुलाभरि काम लाग्छ। This is very important, this relation is. तपाईँले कहिलेकाहीँ के दिन्छ भन्दाखेरि यो 5 सेन्टिमिटर, यो 5 सेन्टिमिटर स्ल्यान्ट लाइन दियो रे, यो रेडियस 3 सेन्टिमिटर दियो भने अब क्वेसनले के भनिदिन्छ भन्दाखेरि भोल्युम निकाल्न। भोल्युम निकाल्नको लागि त 1 by 3 pi r square into त हाइट चाहिँ यो भर्टिकल हाइट, हाइटै छैन। हाइट निकाल्ने फर्मुला यो लगाइदिउँ। स्ल्यान्ट लेन्थ कति छ त? 5 स्क्वायर। बेस कति छ त? रेडियस यहाँ चाहिँ स्क्वायर थाहा छैन। रेडियस कति छ त? 3 को स्क्वायर। त्यो 3 को स्क्वायर यता ल्याएर घटाऊँ, 5 square minus 3 square equal to h square। 5 square भनेको 25बाट 9 घटाउँदाखेरि एच स्क्वायर भयो। So it is 16 square equal to h square। 16 भनेको के हो त? 4 को square equal to h square, square square काटियो, the value of h is 4 centimeter। अथवा 16 इक्वल टु एच स्क्वायर छ भने तपाईँले कहिलेकाहीँ स्क्वायर बनाउन आउँदैन भने डाइरेक्ट एच इक्वल टु के हुन्छ, यो स्क्वायर हट्यो भने यसलाई रुट अन्डर हाल्नुपर्छ। कहिलेकाहीँ पोइन्टमा पनि एन्सर आउँछ है। सो यसरी यो 16 भनेको 4 को स्क्वायर अनि 4 स्क्वायर स्क्वायर काटेर कति आयो त? Height equal to 4 centimeter। Radius छ, पाइको भ्यालु थाहै छ, हाइट आयो आउन बित्तिकै हामीले भोल्युम चाहिँ पत्ता लगाउन सक्छौँ। यो चाहिँ सम्बन्ध यति चाहिँ हामीले थाहा पाउनु पर्यो। यो किन क्वेसन अहिले हामीले पढ्ने कुरा के हो त भन्दाखेरि पछि लोकसेवा इक्जाममा पनि कम्पिटेटिभ इक्जामहरूमा सोध्छ, हामीले कहाँ सोध्दैन, इन्ट्रान्सको इक्जाममा सोध्छ, एसई पछि हामीले कलेजमा इन्ट्री गर्दाखेरि त्यहाँबाट क्वेसन बनाइदिन्छ झुकाउने खालको। सो हरेक क्वेसन यसरी नोट बनाउनुहोस् कि so that it will be very easy, यतिको इजी भइदियोस् कि हामीले फेरि पल्टाएर हेर्नु नपरोस् है। र यतिको पहिला नोट गर्नुहोस् अनि अगाडि बढ्छौँ। ओके, पहिला हेरौँ हामीले केही क्वेसनहरू सल्भ गरौँ मजाले है, किनभने जबसम्म हामी सल्भ गर्यौँ तबसम्म सिक्दैनौँ क्या। सो मजाले यसरी सल्भ गरौँ कि सबै टेम्पोररी होइन, सर्ट टाइम होइन, पर्मानेन्टको लागि एकदम स्टोर होस् हाम्रो ब्रेनमा।
सो दिएको क्वेसनमा फर्स्टमा क्वेसन नम्बर 1 सल्युसन हेर्ने हो भने यदि चित्रमा नाम दिएको छैन भने चित्र इक्जाममा कम्पलसरी बनाउनुहोस्, आफैले नाम दिए पनि केही फरक पर्दैन। सो मैले यसलाई दिए ओ ए बी सी दिए पनि केही फरक पर्दैन, चित्र बनाइदिनुहोस्। यदि यो 17 सेन्टिमिटर छ, यो ओ 8 सेन्टिमिटर छ भने यो पक्कै पनि के हुन्छ त 8 सेन्टिमिटर भइ नै हाल्छ, थाहा हुनु पर्यो, चित्रमै बनाउदिने। सो हेरौँ गिभन पहिला के दिएको छ त, गिभन लेखौँ। Radius of given cone, radius अर्धव्यास कति दिएको छ त 8 सेन्टिमिटर हो। त्यसपछि स्ल्यान्ट लेन्थ अथवा स्ल्यान्ट हाइट कति छ त एल बराबर कति छ त 17 cm। What will be the vertical height? Find the base area, CSA, TSA and volume सबै पत्ता लगाउनु त भर्टिकल हाइट पनि तिनटै साइड हो त हामीले थाहा हुनु पर्यो। सो तिनटै साइडलाई पत्ता लगाऊँ। Vertical height is equal to what? H is equal to what? Now we know that h square is equal to, sorry, relation के थियो तेरे? स्ल्यान्ट लेन्थको square L square is equal to h square plus r square हो। What is the value of L? L is equal to 17 square equal to h भनेको कति छ त? h भनेको थाहा छैन, h को स्क्वायर प्लस रेडियस भनेको 8 को स्क्वायर। सो 17 स्क्वायर माइनस 8 को स्क्वायर, यो प्लस बिकम्स माइनस हुन्छ है, प्लसको के हुन्छ माइनस यता आयो भने। ल 17 को स्क्वायर जब युज गर्छौँ हामी के त क्यालकुलेटर चाहिन्छ है, किनभने मेन्सुरेसनमा विदाउट क्यालकुलेटर अलिक गाह्रै हुन्छ, फटाफट क्यालकुलेटर युज गर्ने। 200 कति आयो त 25 equals to h square or h यो स्क्वायर हट्दाखेरि यसलाई के गर्नुपर्छ त 225 लाई स्क्वायर रुट हालिदिने। सो स्क्वायर रुट हाल्दाखेरि कति आउला त I think 15 आउनु पर्ने, 15 ठ्याक्कै कति आयो त 15 cm हो, हाइट पनि आयो। त्यसो भए what will the base area? अब जाऊँ क्वेसन नम्बर 1 मा base area A is equal to pi r square हो, पाई भनेको 22 by 7 into radius कति छ त 8 को square. So it means that 22 into 8 को स्क्वायर, जहिले पनि डिभाइड यो 7 तलको नम्बर लास्टमा मल्टिप्लाई गर्नुपर्छ है, एकैचोटि नगर्नु। सो 22 इन्टु पहिला 8 को स्क्वायर गर्नुहोस्, कति आयो त 1 14 0 8 अनि डिभाइड बाई लास्टमा 7 गर्ने है, कहिलेकाहीँ नमिल्न पनि सक्छ, यो बानी अहिलेदेखि बसालिहाल्नुहोस्। 201.14 cm square area छ भने cm square. अर्को क्वेसन के भनेको छ त सिएसए है, बीको क्वेसन चाहिँ के छ त कर्भ सर्फेस एरिया है। सिएसए को फर्मुला के हो त पाई आरएल, पाई भनेको 22 by 7, are भनेको 8, स्ल्यान्ट लेन्थ कति छ त 17। सो पहिला तिनटैले मल्टिप्लाई गरौँ अनि लास्टमा डिभाइड गरौँ। ल 22 into 8 into 17 divide by 7 लास्टमा। So you will get the 527.42 cm square. यो पनि एरिया हो, कर्भ सर्फेस एरिया भने cm square लेख्न नबिर्स्ने है, युनिट लेखेन भने कहिले कहिले मार्क्स काटिदिन्छ। So don't forget to write unit. अब त्यसो भए के पत्ता लगाउन गइरहेको छ त TSA। TSA is equal to के लेख्न सक्यो त हामीले pi r into r plus L लेखे पनि भयो। सर म फर्मुलै लेखेर गर्छु होइन, pi r into r plus L तपाईँले के थाहा होला, अथवा यो दुईटाको area base area plus CSA जोड्न बित्तिकै टिएसए आइहाल्छ। त्यो ठ्याक्कै यो जति जोडेर एन्सर निकाल्नुहुन्छ नि ठ्याक्कै त्यति नै आउँछ है। सो जोडेर हेर्नु, पाइको भ्यालु हालिदिउँ 22 by 7, are भनेको के हो त radius equal to 8 into r भनेको कति हो त 8 प्लस एलको भ्यालु कति छ त 17। सो हामीले के गर्नु पर्यो त 22 इन्टु 8 इन्टु पहिला माथिको सबलाई प्लस, पहिला ब्राकेटलाई जोडौँ, 8 प्लस 17 जोड्यो भने 8 प्लस 17 you get the 20 plus 5 25 divided by 7 गर्ने है। पहिला माथिकोलाई सबैले मल्टिप्लाई गरौँ, 8 इन्टु 22 अनि लास्टमा डिभाइड बाई 7 गरिदिउँ, 44 कति आयो त 628.57 cm square. यो चाहिँ सिएसए भयो है। सो यो जोड्नुहोस् ठ्याक्कै यति नै आउँछ 600, 4 प्लस 2 600, 6 27 प्लस 1 28, 428 आयो कि नै। सो पोइन्ट पछि कि अलिक तलमाथि भए पनि केही फरक पर्दैन है।
सो आखिरमा पोइन्ट अगाडिको नम्बर मिल्नु पर्यो, पछाडिको एक दुईटा तलमाथि हुँदैमा केही फरक पर्दैन। You will get the full out of full marks. अब भोल्युम निकाल्न, volume V is equal to, volume V निकाल्ने फर्मुला के हो? 1/3 pi r square into h है। बत्ती बालिदिन्छु, ल हेरौँ है। सो 1/3 के हो त? Pi r square into h। 1/3 pi r square दिएकै छ, बेस एरिया यसको भ्यालु हालिदिने अनि इन्टु हाइट गर्दै पनि केही फरक पर्दैन। यो भनेको पाइ आर स्क्वायर भनेको भोल्युम भनेको के हो त? बेस एरिया इन्टु हाइट हो कि नै? बेस एरिया दिएकै छ, बेस एरिया एक सय इन्टु हाइट गर्दै पनि हुन्छ। नाइ सर, म एकैचोटि भ्यालु हालेरै गर्छु भने गर्न पनि पाइयो। पाइ भनेको 22/7 इन्टु रेडियसको स्क्वायर, रेडियस भनेको 8 को स्क्वायर इन्टु हाइट कति छ त? हाइट हामीले कति निकाल्यो? भर्टिकल हाइट 15 है। सो अब यसले मैले कहाँ गरौँ त? थोरै भोल्युमको लागि मैले चाहिँ यहाँ चाहिँ लेखिदिन्छु है। तपाईहरुले मेटेला त अलि ठाउँ दिनु पर्यो त। सो कति छ त? Volume is equal to V is equal to 1 by तलको तलै मल्टिप्लाई गरौँ, 3 इन्टु 7 21 आइहाल्यो, 1 इन्टु 22 इन्टु 8 स्क्वायर इन्टु 15 है। यो दुईटा टर्म छ भने ब्राकेट हालेर गर्नुपर्छ। जहिले पनि हामीले हतार कहिले नगर्नु। कहिलेकाहीँ हामीले ठ्याक्कै 22 into 8 square into 15 divided by 3 into 7 गर्ने भने 3ले मात्रै डिभाइड गर्छ, 7ले गर्दैन। सो it means दुईटा टर्म आयो भने यसरी ब्राकेट लिएर क्यालकुलेटरमा गर्नुभयो भने मात्रै एक्ज्याक्ट एन्सर आउँछ है। अदरवाइज एउटा यसले बनाइदिउँ। 22 इन्टु 8 स्क्वायर गऱ्यो भने 22 into if you do the 8 square into 15 you will get the 21,120 divided by यो ब्राकेट हालेपछि डिभाइड गर्दाखेरि 3 इन्टु 7 हालेपछि तपाईले स्मल ब्राकेट अनि 3 इन्टु 7 गर्नु होला, अदरवाइज रङ एन्सर आउँछ है। You will not get the exact answer. कति आउँछ त? डिभाइडेड बाई 21 गऱ्यो भने 47.89 है। सो 2112120 डिभाइडेड बाई 21 गर्नुभयो भने सरी कति आयो त? 1005.71 क्युबिक सेन्टिमिटर है। सो हतार नगर्नु होला, otherwise you will get the wrong answer. ल 1005 क्युबिक सेन्टिमिटर चाहिँ आयो। अनि भोल्युमको एसआई युनिट हामीले के लेख्न सकियो त? क्युबिक सेन्टिमिटर लेख्नुपर्छ। दियरफोर रिक्वायर्ड के हुन्छ? लास्टमा कन्क्लुजन लेख्न नबिर्ने। रिक्वायर्ड बेस एरिया is, त्यसपछि CSA equals to TSA equals to अनि भोल्युम इक्वल्स टु सबैलाई एक ठाउँमा लेख्नु होला, नभए you will not get the full marks. किनभने एसईलाई टार्गेट गरेर यसरी लेख्नुहोस् कि मास्टर पनि कतै ठाउँै नदिने कि टिचरहरूलाई पनि मार्क्स काट्न किन ठाउँ दिनु पर्यो त? त्यसै सबै हिसाब गऱ्यो लास्टमा यति लेखेन भने कहिलेकाहीँ के हुन्छ, टिचरहरू माथि आउनुहुन्छ, मार्क्स काटिदिन्छ है। So if you wants to get the full marks, अब अर्को क्वेसन चाहिँ गरौँ है। राइटिङ ठिकै छ। ल पहिला यसलाई मैले के गर्छु त? मेट्छु। अब सेकेन्ड क्वेसनमा जाऊँ साथीहरू। अब म तपाईहरुलाई क्वेसन दिएँ है। यो 17 को ठाउँमा मैले यदि 21 सेन्टिमिटर राखेँ र यो रेडियस 20 cm दिएँ भने के होला पत्ता लगाउनुहोस् है। यसरी सिएसए टिएसए चाहिँ प्र्याक्टिस गर्नु होला। त्यसपछि हामी जान्छौँ बी नम्बरको क्वेसनमा। बी नम्बरको क्वेसनमा हेरौँ। The given is vertical height. यहाँ चाहिँ के दिएको छ त? Just opposite vertical height. अब भर्टिकल हाइट मैले डाइरेक्ट सर्टकटमा लेख्छु। हाइट is equal to कति छ त? 14 सेन्टिमिटर। त्यसपछि स्ल्यान्ट लेन्थ, लेन्थ कति छ, स्ल्यान्ट हाइट कति छ त? 16 सेन्टिमिटर छट्के है। सो हामीलाई रेडियस थाहा छैन है। कहिलेकाहीँ रेडियस निकाल्न डायमिटर निकाल्नलाई सोध्यो भने आर प्लस आर गरिदिने हो। सो रेडियस पहिला निकालौँ। Now we know the relation h square plus r square is equal to L square. यही त हो relation, L square is equal to h square plus r square. So height भनेको कति हो त? 14 को square plus r square is equal to slant length is, slant length के सम्झिनु भन्दाखेरि जहिले पनि हाइट भन्दा ठुलो हुन्छ है। स्ल्यान्ट लेन्थ जहिले पनि हाइट भन्दा ठुलै हुन्छ र रेडियस भन्दा पनि, किनभने यो लङ्गेस्ट साइड हो। Slant length is always greater than height अनि रेडियस दुइटैबाट के हुन्छ त? ठुलै हुन्छ। यो चाहिँ कुरा चाहिँ थाहा पाउनु पर्यो। अब घटौँ, R square equal to 16 square minus 14 square घटाउँदाखेरि कति आउन सक्ला त? Let's see the answer. 16 square minus, if you do the 14 को square and you will get the answer 60 है। कति आयो त? 60। So if you do the root under 60, 60 लाई रुट अन्डर गर्दाखेरि you will get the answer 7.74 cm, cm मात्र है, किनभने रेडियस भनेको हाइट हो, बुझ्नुभयो? जे छ त्यही लेखिदिनु, केही फरक पर्दैन है। 7.74। अब बेस, अरू सबै base area, base area equal to pi r square गरिदिनुहोस् है। पाई भनेको 22 by 7 into R भनेको कति भयो त? 7.74 को यसरी स्क्वायर गरिदिनु है, ब्राकेट दिएर 7.74 को स्क्वायर 22 इन्टु 7.74 को स्क्वायर गर्दाखेरि कति आउँछ त? अनि डिभाइडेड बाई लास्टमा के गर्ने त? 7 गरिदिने। You will get the answer 188.28 cm square है। त्यसो भए सिएसए निकाल, सिएसए पनि सेम हो, 2 pi r, sorry pi r L, मैले योभन्दा अगाडि पाइ आर एल युज गरेको थिएँ थिइनँ यार। आर भनेको के हो त? Are is given, एलको भ्यालु कति छ त? 16। पाइ आर एल नै मैले गरेको थिइनँ होला, म धेरै बिर्सिन्छु कहिलेकाहीँ के काममा, एउटा काममा फोकस गऱ्यो भने अर्को काम बिग्रिन्छ। अनि लास्टमा डिभाइड बाई 7 गर्दाखेरि will get the answer 389.21 cm square है। त्यसपछि टिएसए निकाल्नुहोस्। टिएसए निकाल्दाखेरि पनि राम्रै आउँछ, टिएसए पनि त्यति खराब हुँदैन। टिएसए भनेको यो दुईवटा जोडलाई जोड्ने त हो, यो र यो जोड्ने त हो। अथवा होइन सर म एकैचोटि फर्मुला राखेर नै गर्छु भन्दा टिएसए भनेको यो बेस एरिया प्लस सिएसए जोडिदिए पनि you will get the full marks. अथवा फर्मुला सिकाइदिएकै छु, यो फर्मुला राख्ने होला, pi r into r plus L, यो लेखेर यसरी निकाल्न पनि सकियो होइन। यो दुइटाले जोडेर pi r into r plus L गर्दाखेरि 22 by 7, are भनेको 7.74 into r plus L, 7.74 plus L भनेको 16 है। पोइन्टमा आउँदैमा कहिले पनि आत्तिनु हुँदैन, किनभने आत्तिने नमात्तिने मान्छे प्राय फटा हुन्छ। पहिले यो जोड्नुहोस्, जहिले पनि ब्राकेटमा जोड्ने, 7.74 प्लस 16 जोड्यो, आयो एन्सर। आएको एन्सरमा अब दुइटालाई मल्टिप्लाई गर्नु, इन्टु 7.74, सरी पोइन्ट मैले लेख्नु, इन्टु 7.74 फेरि इन्टु 22 अथवा 22 इन्टु 7, किन मैले पोइन्टै लेख्न बिर्सेँ त्यही भएर मिस्टेक भयो। ब्राकेट छ भने ब्राकेट हालिदिनु होला, अनि 7.74 plus 16 will get the answer 4042.44 आउँछ। अनि डिभाइड बाई लास्टमा 7 गरिदिने, अनि you will get the exact answer. कति आयो त? 577, 577.49 हो कि नै? 3 प्लस 2 कति? 3 प्लस 2 यो 500 लगभग प्लसै होला है। ल यति जोड्न सकिन्छ त। अब टिएसए भोल्युम पनि निकालिदिनुहोस्। भोल्युम इक्वल टु के भयो त? 1 by 3 pi r square into h है। तपाईँले डाइरेक्ट नै सर म 1 by 3 base area into base area into height गर्न पनि पाइयो। बेस एरिया कति दिएको छ त? बेस एरिया भनेको 188.28 इन्टु हाइट कति दिएको छ त? भर्टिकल हाइट कति दिएको थियो रे? 14। यसरी गरे पनि पायो, अथवा फर्मुला यो फर्मुलामा राखेर निकाले पनि you will get the full marks है। सो मैले कति निकालेँ त? 188.28 into height 14 divided by 3 गऱ्यो भने you will get the answer 878, 78.64 cubic centimeter है। अथवा यो राखेर गर्न पनि पाइयो। यो भनेको के हो त? 1 by 3 into पाई भनेको 22 by 7 into radius भनेको 7.74 को स्क्वायर इन्टु हाइट भनेको 14 है। ल यो गर्नुहोस् त, 22 इन्टु 7.74 को स्क्वायर इन्टु 14, 18 इन्टु 14 आयो भने कति आयो त? 18,451 आयो है।
अनि डिभाइडेड बाई गर्दाखेरि ब्राकेट हाल्ने, किनभने दुईटा टर्म छ नि त, you have to put small bracket अनि ब्राकेटभित्र 3 इन्टु 7 गर्नु होला अनि ब्राकेट क्लोज गरेर एक्ज्याक्ट एन्सर आउन सक्छ है। ब्राकेट हालिएन भने यो अथवा कि डाइरेक्ट 21 ले डिभाइड गर्नुहोस्, 3 7 जा 21 डाइरेक्ट गर्नुहुन्छ भने, अथवा ब्राकेट डिभाइड गर्दाखेरि यो दुईटा टर्म छ भने ब्राकेट हालिएन भने you will get the wrong answer है। मैले भनिदिइसकेको छु। क्यालकुलेटर स्टुडेन्टहरूले कहाँ गल्ती गर्छ मैले त क्लासमा हेरिरहेको हुन्छ नि त, त्यही भएर है 6 4 7 6 4 ठ्याक्कै एक्ज्याक्ट एन्सर आउँछ, क्युबिक सेन्टिमिटर केही फरक आउँदैन कि, you get the exact full answer. तपाईँले विश्वास छैन भने हेर्न सक्नुहुन्छ। ल, so let's see the next question. यतिको त गर्न सकिहाल्छौँ हामी होइन। अब जाऊँ कि क्वेसन म एकचोटि एउटा यसलाई एक्सचेन्ज गरिदिन्छु है। एक्सचेन्ज गरिदियो भने के हुन्छ तपाईँहरूलाई त फेरि प्र्याक्टिस हुन सबभन्दा अलि आउने क्वेसन भने कम्बाइन सोलिड पनि धेरै क्वेसन सोधिरहेको हुन्छ, कम्बाइन सोलिड पनि पढौँला, नआत्तिनुहोस् होला है। ल, यो क्वेसनलाई मैले 16 को ठाउँमा के राखिदिएँ त, मैले 20 सिएम राखेँ र यसलाई 14 को ठाउँमा कति मैले राखेँ त, 15 सिएम राखेँ। अब रेडियस निकालेर पत्ता लगाउनु होला है। ल, यो भयो कति त 15 सेन्टिमिटर, यो भयो 20 centimeter. And find out the radius, then after first find out the radius, then after base area, CSA, TSA, and finally you can also find out the volume by using the formula or using the formula 1 by 3 base area into height है। The answer will be always same है। So अर्को question, let's see the next question. The next question in the form of the diameter. अब डायमिटर दियो रे, हो डायमिटर दिएको छ, डायमिटर डी व्यास डी is equal to कति छ त 14 सेन्टिमिटर। सो मैले के भनेको थिएँ, रेडियस भनेको त हामीले आधी चाहियो, रेडियस is equal to कति भयो त 14 को ठ्याक्कै आधी, 14 बाई 2 गर्नुभयो भने कति हुन्छ त 7 सिएम। भर्टिकल यो स्ल्यान्ट लेन्थ दिएको छ, slant length L is equal to 15 centimeter, vertical height is equal to height. Vertical height त हामीले चाहियो किनभने भोल्युम पत्ता लगाउनु पर्यो, भोल्युममा हामीले जहिले पनि भर्टिकल हाइट पत्ता लगाउनु पर्छ। Now we know the using the formula, if you use the formula h square is equal to, use the relation, let's use the relation. If you use the relation L square equals to slant length को square is equal to vertical height को स्क्वायर प्लस रेडियस स्क्वायर हो। ल, स्ल्यान्ट लेन्थ कति छ त 15 को square, vertical height is nothing and radius square is given 7 को स्क्वायर। यो घटाइदिउँ, यो प्लस 7 स्क्वायर यता आयो भने के हुन्छ त माइनस 7 स्क्वायर भइदिन्छ, equal to h square. If you calculate my dear shining star, let's see 100 कति आयो त 76 equal to h square, therefore h equal to root under 176 लाई हाल्दाखेरि डाइरेक्ट हाल्दाखेरि यो सिफ्ट थिच्नुहोस्, सरी 176 लाई रुट हाल्दाखेरि यो स्क्वायर रुट थिच्ने, सरी 176 यसरी हालिदिउँ, कति आयो त 13.26 सिएम रेडियस भर्टिकल हाइट आयो। अब निकाल्नुहोस् होला है, बेस एरिया भइ नै हाल्यो पाइ आर स्क्वायर। अब के निकाल्नु पऱ्यो कि सिएसए टिएसए निकाल्नु होला, बेस एरिया पाइ आर स्क्वायर निकाल्नुपर्छ त। यसलाई ठिक छ वान सर्टमा गरिदिउँ, सबै प्र्याक्टिस गरिदिउँ, तपाईँहरूलाई पनि गाह्रो नहोस् भनेर। पाइ आर स्क्वायर भनेको 22 by 7 into R square भनेको कति छ त 7 को स्क्वायर है। 7 को स्क्वायर भनेको 7 इन्टु 7, एउटा 7 काटेर 22 इन्टु 7 गर्नु होला, अथवा डाइरेक्ट गरे पनि केही फरक पर्दैन, इन्टु 7 को स्क्वायर डिभाइडेड बाई 7 गर्नुभयो भने you'll get the answer 154 है। सिएसए पनि पत्ता लगाइदिनुहोस्, CSA is equal to pi RL, pi भनेको 22 7 इन्टु are भनेको कति भयो त 7 इन्टु एल भनेको slant length is given here 15, 7 7 cancel, 22 into 50 सबभन्दा सजिलो, 7 आयो भने सबभन्दा सजिलो हुन्छ, 330 सिएम स्क्वायर है। त्यसो भए टिएसए पनि पत्ता लगाउनु साथी। टिएसए भनेको मैले यो पालि बेस एरिया जोडिदिन्छु है, base area plus CSA, pi R into R plus L लगाए पनि you will get the सेमै एन्सर आउँछ। 154मा मैले सिएसए जोडिदिएँ 330 and you will get the answer 481 है सिएम स्क्वायर। होइन सर म फर्मुला युज गर्छु, pi R into R plus L use गर्छु, ठिक छ युज गर्नुहोस्, you'll get the answer same है। ल अर्को भोल्युम, भोल्युमको लागि मैले के भनेको छु त 1 by 3 base area into height, pi R square भनेको base area into height, so 1 by 3 into base area pi भनेको 22 बाई 7, रेडियस भनेको कति आयो त रेडियस भनेको 7 को स्क्वायर इन्टु हाइट भनेको कति छ त vertical height is given here is the point, कहाँ गयो त 13.26 है, 13.26, 13.26 Into 7 को square into 22 divide by bracket लेख्दाखेरि अथवा डिभाइड बाई डाइरेक्ट मैले 7 3 जा कति भयो त डिभाइड बाई 21 लेख्नु होला है। ल you will get the 680, 80.68 cubic centimeter. केही गाह्रो छ त? केही गाह्रो छैन। So let's change the question. If I change the question, if I give here diameter को ठाउँमा मैले 20 सेन्टिमिटर बनाइदिएँ है, यो 15 सेन्टिमिटर छ है, स्ल्यान्ट लेन्थ मैले 15 सेन्टिमिटर राखिदिएँ भने अब रेडियस पत्ता लगाउनु होला। Let's see the question है। Okay, hope so. I hope you are doing very well. केही न केही बुझ्नु भइरहेको होला। If you are improving yourself each and every minutes without worrying anything that you cannot control. तपाईँले केही कुराहरूले सबैले कन्ट्रोल गरेर त बस्न सक्नु हुँदैन, टेन्सन हुन्छ, प्रब्लम हुन्छ, होइन, कहिलेकाहीँ पढ्न पनि मन नलागेको हुन्छ। सो let it be, सबै प्रब्लमलाई एक साइडमा राखेर जो मान्छे पढ्छ नि, ज्ञानी भएर एउटा काममा फोकस गर्छ, he or she will definitely do something big in your life है। त्यसको लागि हरेक सानो सानो कुराहरू सिक्दै जानुहोस्। एकैछिनमा केही जादु छैन, जादुको छडी कतै पनि हुँदैन कि म एकैछिनमा तपाईँहरूलाई सिकाइदिनुहोस् भनेर है। सो मिहिनेत गर्ने अहिलेदेखि कोसिस गर्नुहोस्। यो म्याथले के गर्छ भन्दाखेरि हामीले प्रेसर के, you have to in your life, in our life we can learn how to handle the pressure. कसरी कम्प्लिकेटेड क्वेसनहरूलाई कसरी ट्याकल गर्ने, हाम्रो दिमागमा भोलि कसैले हामीलाई धोका दियो, कसैले एक दुई झापर रिसमा आएर हानिदियो, बा आमाले गाली गरिदियो, त्यो गाली गर्दैमा त कोही मान्छेहरू के हुन्छ भन्दाखेरि जसले प्रब्लमै सल्भ गरे हुँदैन नि उसले ट्याकल गर्न सक्दैन कि प्रेसर ह्यान्डल गर्न सक्दैन। जब प्रेसर ह्यान्डल नगर्ने सँगमा गएर उल्टो काम गर्ने होइन, ड्रग्सहरू खाने होइन, नराम्रो काममा लाग्ने, सुसाइड गरिदिने, त्यस्तो नराम्रो एक्टिभिटिज गर्नको लागि बचाउनको लागि म्याथ जस्तो कम्प्लिकेटेड सब्जेक्टहरू राखिएको हो, साइन्स जस्तो कम्प्लिकेटेड सब्जेक्टहरू। तर जब तिमी म्याथसँग लभ गरेर रमाइलो गर्न खोज्छौ नि तब it will be like some magic है, म्याजिक जस्तै हुँदै जान्छ। So what I mean to say is that the question number डीमा हेरौँ। सो डी नम्बरमा भर्टिकल हाइट कति दिएको छ त? Vertical height is given 12 centimeter है, and the radius is given 5 centimeter. So what is the value of slant length पहिला पत्ता लगाऊ है। We know that using the formula L square is equal to H square plus R square and L square is equal to 12 को square plus 5 square, you will get the answer कति आउन सक्छ त यो 12 square plus 1, 12 square त हामीलाई थाहै छ, प्लस 25 भनेको 169 नै हो, 169 भनेको 13 को square, L equal to root under 169 गर्नुभयो भने you will get the answer 13 cm है। यसको भ्यालु कति हो त 13 सेन्टिमिटर आइहाल्यो। सो अब एरिया, बेस एरिया त तपाईँहरूले निकाल्न सक्नु भइहाल्छ। बेस एरिया भनेको पाइ are square, पाइ भनेको 22 by 7 into R भनेको कति छ त 5 को square, you'll get the answer in points है। 22 into 5 को square divided by if you do 7, 78.58, 78.57 cm square हो। तपाईँले सिएसए पनि पत्ता लगाउनु, CSA is equal to pi RL, pi भनेको 22 by 7 into R भनेको 5 into L, slant length कति आयो त 13। So if you multiply 22 into 5 into 13 and you will get the answer divided by 7 also. किन यो छापिरहेको छ यार, धेरै इङ्क भयो कि क्या हो? 204.28 इङ्क अलि धेरै फ्लो भइरहेछ इङ्कलाई, बाबु इङ्क किन धेरै भएको त? अर्को टिएसए पत्ता लगाउनुहोस्। टिएसए भनेको बेस एरिया प्लस सिएसए जोडिदिनुहोस् है। त्यसपछि भोल्युम पत्ता लगाउनुहोस्, 1 by 3 pi r square into h। 1 by 3 गर्नुभयो भने you will get the answer 1 by 3 into base area pi भनेको 22 by 7 into radius भनेको रेडियस is given 5 को स्क्वायर इन्टु हाइट भनेको vertical height is 12, so 12 square 22 into 5 को square into 12 divided by 3 7 जा कति हुन्छ त? डिभाइडेड बाई मैले ब्राकेटै हालिदिन्छु, small bracket into 3 into 7 into small ब्राकेटले open गरेर 314 आउँछ। कति आयो त? 314.28 cubic centimeter you will get the answer है। ल फाइनली हामीले धेरै जस्तो क्वेसन गरि नै हाल्यो है। एउटा क्वेसन मैले दिन्छु कति, यो चाहिँ पत्ता लगाउनु होला। सो यसको मैले रेडियस दिएँ कति है, यसको रेडियस तपाईँले कति दियो त 24 सेन्टिमिटर। त्यसपछि यहाँदेखि यहाँ चाहिँ भर्टिकल हाइट कति छ त 8 centimeter vertical height, slant length पत्ता लगाउनु होला। अनि त्यसपछि क्वेसनहरू सल्भ गर्नु होला है। सो क्वेसनहरू पनि छ, क्वेसनहरू दुई चारवटा तपाईँहरूलाई प्र्याक्टिस गर्नको लागि दिनै पर्छ। जबसम्म दिएन भने हामीले के हुन्छ त, तपाईँहरूले सिक्नु हुँदैन। यो 21 सेन्टिमिटर दिएँ है, यो चाहिँ 18 सेन्टिमिटर दिएँ। अब रेडियस पत्ता लगाउनु होला है। एक दुईवटा अझै क्वेसन दिन्छु। आयो गलैँचा रे, सुन्नु भइरह्यो होला त्यहाँ। त्यसपछि अब कुन दिउँ, एउटा डायमिटर दिएँ। डायमिटर भनेको मैले कति दिउँ त, 30 सेन्टिमिटर। त्यसपछि यो कति दिउँ त, 10 सेन्टिमिटर भर्टिकल हाइट। अनि यो स्ल्यान्ट लेन्थ एल पत्ता लगाउनु होला। अनि क्वेसनहरू सबै प्र्याक्टिस गर्नु होला होइन। प्र्याक्टिस धेरै क्वेसन छ कि हामी बुकमा त कति क्वेसन छ कति। ल यो आफै किन हो लाइटिङ बढेर पुरा झसाङ झुसुङ हुन्छ यार। Okay, let us start. के हुँदैन, कहिलेकाहीँ यस्तो समस्याहरू आइरहन्छ। Okay, let's see some question है। केही क्वेसनहरू यस्तो प्रकारको पनि बुकमा दिएको छ, म सल्भ गरिदिन्छु, सजिलो बनाइदिन्छु। यो रुटमै दियो भने के भयो त, स्ल्यान्ट लेन्थ भनेको कति छ त, 5√2 छ अरे हो। अनि रेडियस छ r is equal to 5 cm। हामीलाई हाइट थाहा छैन हो, हाइट थाहा छैन भने निकाल्न सक्छु त, L square is equal to h square plus r square. L भनेको 5 रुट टूको स्क्वायर चाहिँ छ भने दुइटैको स्क्वायर गरिदिने, एच भनेको त्यही राख्ने फाइभको स्क्वायर। सो फाइभको स्क्वायर कति भयो त, फाइभको स्क्वायर आयो 25। यो भनेको दुइटैको स्क्वायर, रुट टूको स्क्वायरले के गर्छ त, यो स्क्वायरले रुट टूको स्क्वायरले यो स्क्वायरले स्क्वायर रुट त काट्यो, h square plus five square भनेको 25 हो। सो यो के भइदिन्छ त, 25 स्क्वायरले स्क्वायर रुट काटिसकेपछि बाँकी आयो 2, यो प्लस 25 यता ल्याएर घटाइदियो, कहाँ आयो एच स्क्वायर। सो 50बाट 25 घटाऊ, 50 minus if you do 25 equal to h square and you will get the answer यो 25 equal to h square. Therefore h equal to के भयो त, रुट अन्डर 25 गर्नुहोस् and you will get the answer 5 cm है। कति आउँछ त, 5 cm। यसरी गर्न सक्छ, रुट सुट दिएमा केही फरक नि, टेन्सन नलिनुहोस्। अब त्यसपछि हाइट आयो त भोल्युम सोल्युम सबै सिएसए टिएसए निकाल्न सक्नुहुन्छ तपाईँहरूले। यो क्वेसन त यस्तो प्रकारको छ। त्यस्तो बी नम्बरमा पनि यस्तै छ। के छ त, slant length is given, slant length is given 3 root 2 centimeter र यो भर्टिकल हाइट कति दिएको छ त, 3 सेन्टिमिटर। रेडियस कति होला रे? Now we know that L square is equal to h square plus r square हो। एलको फर्मुला कति छ त, 3 रुट टूको फेरि दुइटैको स्क्वायर गरिदिने। एच भनेको कति छ त, 3 सेन्टिमिटर, थ्रीको स्क्वायर प्लस are square हो। अब हेरौँ, थ्रीको स्क्वायर त भयो 9, थ्रीको स्क्वायर 9, यो रुट टूको स्क्वायर त रुट टूले काट्यो, सो टू बाहिर निस्किन्छ है। रुट टू यो स्क्वायरले योलाई काट्यो, दुइटैको स्क्वायर हो नि त, यसको स्क्वायरले यसलाई त काट्यो, so root two equal to 9 plus r square. नौ दुना कति भयो त, 18बाट यो प्लस 9 यता ल्याएर घटाम, सो ओआरआर के हुन्छ त, आर स्क्वायर इक्वल टु 9 हुन्छ। अनि यो भनेको थ्रीको स्क्वायर, रुट अन्डर गऱ्यो भने थ्रीको स्क्वायर गऱ्यो भने you get the answer 3 centimeter है। यसरी चाहिँ नझिक्नु होला, कहिलेकाहीँ जे पनि एन्सर आउन सक्छ है, पोइन्टमा आए पनि नो प्रब्लम। सो यो हेरौँ, तर यहाँ के भइदिएछ, यो सर्कमफरेन्स, तलको सर्कमफरेन्स दियो अनि के दिएको छ त, slant length, height, vertical height कसरी पत्ता लगाऊँ? यो 9 फिट भनेको स्ल्यान्ट लेन्थ कति छ त, 9 फिट है। Then after यो सर्कमफरेन्स, अर्को के छ त, सर्कमफरेन्स, सर्कमफरेन्स अफ सर्कल। मैले के भनेको थिएँ, सर्कमफरेन्स अफ सर्कल, सर्कमफरेन्स कति दिएको छ त, सर्कमफरेन्स भनेको पेरिमिटर है, यानि 22 फिट छ। सर्कमफरेन्स भनेको के हो त, 2 pi r equal to 22 है। सोबाट निकालिदिउँ, यो 2 गएर यता डिभाइड हुन्छ, 22 by 7 into r equal to यो मल्टिप्लाई 2 गएर यता के हुन्छ त, 22 बाई 2 भइदिन्छ है। सो आर इक्वल टु के भयो त, यो गर्दा 11 आउँछ, टु इलेभेन जा डिभाइड गर्नुहोस्, 11 11, यो डिभाइडको के भइदिन्छ त, मल्टिप्लाई, यो 22 आएर यता के भइदिन्छ त, डिभाइड, बुझ्नुभयो कि नै? सो if you 22, sorry यो जस्ट उल्टो भयो, हेरौँ है, 22 into r by 7 equal to यो डिभाइड गर्दाखेरि कति आयो त, 11 है।
सो are is equal to कति भयो त? 11, यो डिभाइडको के हुन्छ? मल्टिप्लाई डिभाइडेड बाई यो चाहिँ डिभाइड हुन्छ। के हुन्छ? 11 बाई 2 गर, 77 डिभाइडेड बाई 2 गर्नु 3.5 आउन सक्ला हैन। 11 इन्टु 7 भनेको 77 डिभाइडेड बाई 22 गर्नुस्, you will get the answer 3.5। 3.5 feet आयो त रेडियस। रेडियस यति आयो भने भइहाल्यो त। अब के गरेछ त? भर्टिकल हाइट पत्ता लगाइदिउँ। एच स्क्वायर, अब use the relation h square plus r square equal to L square। L भनेको दिएको छ, h square equal to r भनेको 3.5 को स्क्वायर इक्वल टु 9 को square, h square equal to 9 square minus 3.5 को square। So if you do here 9 square minus 3.5 को square, you'll get the answer 68.75 is equal to h square। Therefore h is equal to root under गरौँ 68.75। ठ्याक्कै के गर्नुस्, सिफ्ट रुट अन्डर थिच्नुस् अनि सिफ्ट थिचेर इक्वल टु हाल्नु, त्यही एन्सरको भइदिन्छ। कति आयो त हाइटको? 8.29 cm है। सो यति भइसकेपछि त अब पत्ता लगाउन सक्नुहुन्छ नि त। जबले हाइटै आयो, रेडियस पनि आयो, स्ल्यान्ट लेन्थ पनि, एलको भ्यालु पनि आयो, L equal to 9 feet छ भने अब त बाँकी सबै पत्ता लगाउन सक्नुहुन्छ। Base area, CSA, TSA, pi r L जे गरे पनि हामीले यसरी चाहिँ जे पनि पत्ता लगाउन अब सकियो है। सो सबैको के गर्नु होला, सिएसए, टिएसए र भोल्युम निकालेर देखाउनु होला कपीमा। ओके, आजको लागि यो पार्टमा यति गरौँ। अर्को पार्टमा के गर्छौँ हामीले, यसको सम्बन्धी वर्ड प्रब्लमहरू पनि केही छन्, त्यो वर्ड प्रब्लमलाई पनि बिस्तारै बिस्तारै सल्भ गर्नको लागि अर्को पार्टमा आइलाग्यो। Okay, thank you for watching this video। हेरिदिनु भयो खुसी लागे र अलवेज हरेक दिन तपाईँले केही न केही सिक्नुहोस् र आफूले आफैलाई इम्प्रुभ गर्नुहोस्, न कि अरूलाई गएर प्रुभ गर्नुहोस्। म यो यति पढेँ भनेर किन प्रुभ गर्नु पर्यो? You have to show your performance by performance, आफैले अरूले देख्छ क्या। सो यसरी पढेर जानुहोस् कि क्लासमा भएको टिचर पनि दङ्ग परोस् जस्तो फिल होस् है। Okay, thank you.